दर्शकवृन्द, जेएनजी आन्दोलनको क्रममा चाहिँ दिवंगत हुनुभएका बिनोद महर्जन उहाँले चाहिँ एउटा खालको जेएनजी आन्दोलनको क्रममा आफ्नो ज्यान गुमाउनुभयो। ज्यान गुमाइसकेपछि उहाँको परिवारलाई समवेदना प्रकट गर्नको निम्ति ऊर्जा मन्त्री हालका तीनवटा मन्त्रालय सम्हालिरहनुभएका आदरणीय मन्त्रीज्यू कुलमान घिसिङज्यू उहाँको परिवारलाई भेट्न आउनुभएको छ। समवेदना प्रकट गर्नको निम्ति उहाँले चाहिँ आफूले सकेको सहयोग गर्ने र शहीदको सपना पुरा गर्ने वचनबद्ध गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस क्रममा चाहिँ उहाँ मन्त्री भइसकेपछिको यो सक्रियता उहाँले जुन बढाइरहनु भएको छ, जनतामाझ निकै लोकप्रियता हासिल भइरहेको छ। यहाँ हामीले देख्न सक्छौँ वरिपरि जुन बिनोद महर्जनको घरको वरिपरि रहेका आफन्त छरछिमेकहरू पनि निकै खुसी देखिन्छन्। उहाँ आउनुभयो र समवेदना प्रकट गर्नुभयो। हाम्रो चाहिँ आफ्नै जुन खालको मन्त्री जस्तै अब हाम्रो अभिभावक चाहिँ घरमा आउनुभयो होइन, उहाँले त्यो चरणमा खुसी व्यक्त गर्नुभएको छ। जुन शहीदको सपना पुरा गर्नको निम्ति हामी सबैजना लाग्नुपर्ने र शहीदको सपना जसरी पनि हामी पुरा गर्छौँ भनेर उहाँले भन्नुभएको छ। चाहिँ यो उहाँले यो विषम परिस्थितिमा चाहिँ अघि बढ्छ भन्नुभएको छ। केही प्रतिक्रिया हामी लिँदै।
बलिदान दिनुभएको छ उहाँहरूले, ठुलो बलिदान दिनुभएको छ। उहाँहरूको सपनालाई सरकारले र देशले साकार पार्ने हो।
खास के छ उहाँहरूको मागहरू अथवा केही छ अथवा उहाँहरूको कसरी जिन्दगी भएर
होइन, अब जुन आन्दोलन भएको थियो, जेनजी सुरु गरेको आन्दोलन, त्यो आन्दोलनमा चाहिँ सरकारले, तत्कालीन सरकारले जुन किसिमको दमन गर्यो, त्यसपछि यो घटना।
अब कसरी लिएको छ सरकारले यो घटनालाई कसरी लिएको छ?
यो घटनाको न्यायिक छानबिन हुन्छ, न्यायिक समिति पक्कै हुन्छ
छानबिन त हुनैपर्छ होइन।
जस्तो कि यो 15 लाख रुपियाँ तपाईँहरूले राहत उपलब्ध गराउने भन्नुभएको छ होइन, यो कहिले उपलब्ध हुन्छ अथवा
गोली चलाउन आदेश दिएको बेला त।
तत्काल हुन्छ,
हो तत्कालै हुन्छ भन्नाले उहाँहरूले किस्ता किस्तामा पाउनुहुन्छ कि एकमुष्ट?
तत्काल पाउँछ सबै
हुन्छ, म यतैबाट बिदा हुन्छु, यतैबाट बिदा
स्वास्थ्यभन्दा बाहेक अरू सदस्यका साथीहरूले पनि
जित्छ नि, म जित्छु छैन, जित्छ नि, म जित्छु।
यो पुनर्निर्माण कोष पनि खडा गर्ने भने त्यो कहिलेबाट हुन्छ?
हामी निर्णय भइसकेको छ, अब क्याबिनेटबाटै निर्णय भइसकेको छ पुनर्निर्माण कोषको लागि। त्यो अब हामी आह्वान गर्छौँ है।
हस् त कुलमानजीहरू यहाँ आउनु भएको थियो।
शहीद परिवारलाई भेट्न आउनुभएको बिनोद महर्जन जुन जेनजीको आन्दोलनको पहिलो दिन 23 गते नै उहाँ शहीद हुनुभएको थियो। उहाँलाई दुईवटा गोली लागेको रहेछ मैले सुनेअनुसार। अनि उहाँको शहीद परिवारलाई भेट्न आज हाम्रो आदरणीय अब आदरणीय मन्त्री कुलमान घिसिङ दाई चाहिँ यहाँ आउनुभएको।
शहीद परिवारलाई सरकारले व्यवस्था नगरोस् भनेर हजुरहरूले ध्यानाकर्षण खबरदारी पनि गरिरहनु भएको छ।
खबरदारी
के छ मन्त्रीज्यूहरूको के छ मनस्थिति बुझ्नु भएको छ?
खबरदारी चाहिँ हामी गरिरहेका छौँ, किन भन्दा यत्रो शहीद भएका छन् होइन, भर्खरका बालबालिका शहीद भएको छ, 20-22 वर्षका होइन कोही। अब यो हुँदाखेरि यत्रोजनाले जुन बलिदान गरेर ल्याएको परिवर्तनलाई चाहिँ नि दिगो होस्, उहाँहरूको रगत खेर नजाओस् भनेर खबरदारी पनि गरिराखेका छौँ। र शहीद परिवारलाई उचित क्षतिपूर्ति, जस्तो यो 10 लाख 15 लाखले अलिक पुग्दैन होइन, अब मैले त के भनेको छु भने कमसेकम 1 करोड रुपियाँ क्षतिपूर्ति दिनुपर्छ उहाँहरूलाई। पैसाले त्यो भरपाई त हुँदैन त्यो शहीदलाई, तर के भन्दा शहीदलाई अलिकति सम्मान र उहाँका डिपेन्डेन्टहरूलाई हामीले केही जीवन सहज गरिदिन सक्छौँ कि भन्ने एउटा होइन लिएको, किनभने त्यो गरिदियो भने उहाँको आत्मालाई अलिकति शान्ति हुन्छ नि। र 1 करोड सकिँदैन भने होइन, सकिँदैन भने उहाँका डिपेन्डेन्टहरू हुन्छ नि, डिपेन्डेन्टहरूलाई चाहिँ नि जीवन निर्वाह भत्ता उपलब्ध गराउनुपर्छ भनेर माग पनि राखेका छौँ। र शहीदको परिवारहरूलाई चाहिँ नि फर्स्ट प्रायोरिटीमा राखेर गर्नुपर्छ, किनभने विगतका आन्दोलनहरूमा पनि शहीदका परिवारहरूले कति दुःख झेलेको छ हेर्नुहोस् त होइन। शहीदका परिवार जुन अनेस्टली ट्रुली शहीद छ उहाँहरूले अलिकति बेनिफिट नपाइराखेको होइन, जुन उहाँहरूको योगदानको कदर नभएको जस्तो लागेर यो पटक चाहिँ शहीदहरूको परिवार शहीदलाई चाहिँ नि कदर हुनुपर्छ भन्ने निरन्तर खबरदारी चाहिँ छौँ। अब मन्त्रीमण्डलमा अरू मन्त्रीज्यूहरू त भेट्न पाएको छैन होइन, मैले भेट्न पाएको यही हाम्रो मन्त्री कुलमान घिसिङज्यू मात्रै हो। अब अरूले पनि उहाँले एकजनालाई राखेपछि त क्याबिनेटमा राखिहाल्नुहुन्छ, अहिले त 4जना नै छ, अहिले धेरै भएन होइन। तर हाम्रो खबरदारी निरन्तर हुन्छ, हरेक विसङ्गति व्यथितिकोमा पनि खबरदारी निरन्तर रूप छ।
जस्तो कि तपाईँले यसभन्दा अगाडि कुलमानलाई जसरी विद्युत प्राधिकरणबाट हटाइयो, त्यसपछि हितेन्द्रदेव शाक्य आउँदै गर्दा उहाँको त्यो पत्रकार सम्मेलन तपाईँले प्रश्न उठाउनु भएको थियो, बत्ती लोड सेडिङ हुन थाल्यो भनेर।
हजुर,
अब ऊर्जा मन्त्रालयको नेतृत्वमा कुलमान घिसिङ आफै आउनु भएको छ, विश्वास कतिको छ लोड सेडिङ हुने?
विश्वास छ होइन, तर के भन्दाखेरि लोड सेडिङ भयो भने त कुलमान दाई नै मन्त्री भए पनि हामी विरोध त गरिहाल्छौँ होइन, विरोध त गर्छौँ, विरोध रोकिँदैन त्यो लोड सेडिङको सवालमा होइन। यहाँ चाहिँ अरू त्यो ऋण लिने भनेको छ, कहिले ब्याट्री भनेको छ। हेर्नुहोस् है, हाइड्रो जतिको नेचुरल फ्रेन्डली, इको फ्रेन्डली र सस्तो त सायद अरू छैन होला। अब यस्तो ब्याट्री गर्ने हो, सोलर ब्याट्रीबाट चाइनाको एउटा प्रोभिन्स नै बत्ती बालेको छ, इन्डियामा पनि छ, त्यो अलग कुरा हो, तर नेपालको लागि त्यो उपयुक्त होइन। अब हो जहाँ हाइड्रो छैन अलिकति डाँडा काँडा त्यहाँ त चाहिन्छ, तर यो खालको त्यो खबरदारी त निरन्तर हुन्छ। त्यसमा को मन्त्री भयो भन्ने सरोकार होइन कि बत्ती निभ्न भएन भन्ने सरोकार हो क्या।
यसरी जनता भेट्न यसअघिका मन्त्रीहरू आउने गरेको तपाईँलाई कतिको याद छ?
मैले त्यति धेरै पाएको छैन है। उहाँ चाहिँ आफै फोन गरेरै होइन आउँदैछु भन्नुभयो, परिवार कहाँ छ भन्नुभयो, देखाइदिएँ होइन, सहजीकरण गरिदिएँ। त्यो हिसाबले अब उहाँ चाहिँ जनतामै घुलेर जाने, माटोमै होइन हिँड्ने प्रण गरेको जस्तो मलाई चाहिँ त्यो महसुस भएको छ। त्यो हिसाबले let's hope for better होइन, राम्रो हुन्छ भनेर सोचौँ।
जस्तो कि यो जेनजीको आन्दोलन अहिले हेरौँ होइन, यो उनीहरूको आन्दोलन त फिस्स भए जस्तो भयो भनेर बाहिर विभिन्न एनालाइसिस भइरहन् नि।
हजुर, यस्तो छ हेर्नुहोस्, के भयो भने अब जस्तो संसद विघटन त भयो, धारा 61मा टेकेर भन्नुभएको छ, राष्ट्रपतिमा निहित होइन संविधानको रक्षा भनेको छ। तर अब त्यो बुँदामा जुन हिजो अस्तिको अहिले मुद्दा पनि पऱ्यो भन्ने सुनेको छु, त्यो हिसाबले के त भन्दाखेरि सबै सांसदहरूलाई ल्याएर राष्ट्रपति भवनमा तुरन्त संविधान एउटा संशोधन गरेर अनि यो गरेको भए हुने, यत्रो आन्दोलनको आवाज हुँदाखेरि अब त्यो संविधान संशोधन नगरिदिएको अवस्था कति मिनट लाग्थ्यो? 10 मिनटमै हुन्थ्यो होइन। सबै सांसदले ओके यो बुँदा संशोधन गर्ने अनि यो भनिदिए भए अहिले समस्या नआउने थियो होइन। अथवा त्यो सबै सांसदले राजीनामा दिइदिएको भए, राजीनामा दिलाउन लगाइदिएको भए, सबै सांसदले राजीनामा दिएको भए यो समस्या नआउने थियो। अब अदालतमा गएको छ, अब अदालतले के गर्छ होइन? अदालतले अब यो जनआन्दोलनलाई देख्यो, हेऱ्यो र जनआन्दोलनलाई महत्त्व दियो यत्रो होइन, जेनजीको आन्दोलन यत्रो अहिले मैले सुनिरहेको छु 72 जना पुग्यो भन्ने सुनेको छु, हो कि होइन? होइन, तपाईँहरूलाई पनि थाहा होला। यत्रो शहीद भएको छ, यत्रो हजारौँ चाहिने घाइते भएको छ, अङ्गभङ्ग भएको छ होइन। मैले हिजो सिभिल हस्पिटलमा गएको थिएँ, एउटा सिए पढ्दै गरेको भाइ, चार्टर्ड एकाउन्टेन्ट पढ्दै गरेको भाइको पुरै कलेजो नै छ्याछ्या भएको छ अरे होइन। उहाँ आइसियुमा हुन्छ, बाँच्छ बाँच्दैन थाहा छैन, बाँचे पनि कति गाह्रो हुन्छ। अब यत्रो बलिदानलाई अदालतले नजरअन्दाज गर्दैन जस्तो लाग्छ होइन। तर के गर्छ अब अदालतले इनकेस त्यो गर्यो भने त समस्या छ होइन। यो आन्दोलनले ल्याएको जुन उपलब्धि यो खेर नजाओस् भनेर हामी खबरदारी चाहिँ गरिराखेका छौँ।
जस्तो कि शहीदका रगतहरू नसुक्दै फेरि पुराना भनिएका दल छन् जुन जसको विरोधमा जेनजीहरू उत्रेका थिए, उनीहरूले फेरि सिट छोडाइसकेका छन्, कसरी लिनुहुन्छ?
अब आन्दोलन गर्यो भन्ने सुनेको छु मैले होइन, र्यालीहरू निकाल्यो भन्ने सुनेको छु। उहाँहरूलाई मैले एउटै प्रश्न गर्ने गरेको छु, तपाईँहरूले सानो कुरा त्यो इम्पोज नम्बर प्लेटकै कुरा पनि तपाईँ कार्यकर्ताहरूले उठाइदिए भए हिजो यो 23 गतेको घटना हुँदैन थियो होइन। सामाजिक सञ्जाल जहाँ एउटा चाहिँ नि आफ्नो व्यथा पोख्ने होइन, आफ्नो एउटा फ्रस्ट्रेसन पोख्ने पनि ठाउँ भएको थियो क्या सामाजिक सञ्जाल, त्यही बन्द गरिदिएपछि त सडकमा आउने भयो नि त होइन, सडकमा आउने भयो। भ्रष्टाचारको विरुद्ध कार्यकर्ताले ए यो त भ्रष्टाचार भयो है भनेर कार्यकर्ता ज्यूहरूले उठाइदिए भए यत्रो भाइ बहिनीहरू बित्दैन थियो, यो जेनजीहरू यसरी उठ्न पर्ने अवस्था आउँदैन थियो होइन। भनेपछि अब उहाँहरूले एउटा सानो हेर्नुहोस् है फलाम यो यही इम्पोज नम्बर प्लेट मात्रै उदाहरण दिउनु, कोही कार्यकर्ताले आवाज उठाउँदैन, हामीले उठायौँ नि होइन। यस्तो सबै वितृष्णा आउँदै गरेर हो है। जस्तो मैले अहिले खोला मापदण्डको एउटा मुद्दा पनि लिड गरिदिइरहेको छु, त्यो वास्तवमै पीडित छ, तर यहाँ मिडिया मानुपुलेसन, मिडिया प्रोभोक अनि कसैले कसैले के भन्छ खोला अतिक्रमणकारी भनेर बिल्ला लगाइदिएको छ, होइन। ती साँच्चीकै पीडित हुन्, खोला अतिक्रमणकारीहरूलाई कारबाही भएको छैन, खोला अतिक्रमण छ है, फेरि खोला अतिक्रमणकारीहरूलाई कारबाही हुनुपर्छ, खोला संरक्षण हुनुपर्छ, तर त्यसको नाममा मापदण्ड ल्याएर फेरि जग्गा जनताको निजी घर जग्गामा मापदण्ड भनेर लागिरहेको छ। अब त्यस्तो यो राज्यले बेलामै होइन सम्बोधन गरेन भने हुन त केपी ओलीज्यू प्रधानमन्त्री हुँदाखेरि पुनरावलोकनको लागि मुद्दा गएको छ, त्यो अदालतको आदेश भएको भएर अदालतले नै काट्नुपर्ने भएर गएको छ। तर यस्ता चिजहरूमा होइन नेताहरूले, दलले, अदालतले यदि नजरअन्दाज गर्यो भने यो खालका आन्दोलन चाहिँ फेरि फेरि भइराख्ने सम्भावना हुन्छ, त्यो खालको गतिविधि हुने सम्भावना हुन्छ। सबैको समस्याहरू हल गर्दै होइन समानता र सह अस्तित्वमा विश्वास गरेर अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।